कुवेतमा गठन भएको थियो। त्यही पहलले गर्दा अन्तर्राष्ट्रिय अध्यक्ष हाम्रा भरत नेगी सरको पहलमा हाम्रो भारतमा अन्तर्राष्ट्रियमा सुदूरपश्चिमी समाज गठन भयो भन्ने जानकारी हामीलाई हाम्रा भारतका मोहनप्रीत साउँ र अहिलेका वर्तमान केन्द्रीय अध्यक्ष विमल प्रकाश मल्ल मेरो आत्मा मित्र हुनुहुन्थ्यो। उहाँको पहलमा हामीले 2017 साउन 7 गतेदेखि नै 7 गते तारिकदेखि नै भारतको 7 तारिकदेखि यो पहल गरेका छौँ। अगाडि फेसबुक मार्फत गरेको भारतको तमिलनाडुबाट म लगायत हाम्रा केन्द्रीय अध्यक्ष, वर्तमान केन्द्रीय अध्यक्ष महादेव भट्ट, लालबहादुर थापा, हर्क देउवा, परमानन्द साउँ लगायत हामी 7वटा तमिलनाडु राज्य समितिबाट भारतभरिका सदस्य हामी गएका थियौँ र भारतभरिका समेत हाम्रा अहिलेका वर्तमान अध्यक्ष हुनुहुन्छ। र त्यति बेला त्यसपछि हाम्रो अब हाम्रा केन्द्रीय सचिवले भनिसक्नुभयो, कुराहरू धेरै अब भनिसकेका छन्। त्यसपछि हामी महाधिवेशनको तयार गऱ्यौँ। महाधिवेशनको तयारी पनि 2017, 2016 अन्तर्राष्ट्रिय महाधिवेशन, असोजको अन्तर्राष्ट्रिय महाधिवेशन धनगढी भक्तपुरको प्रमुख अतिथिमा भएको थियो भने 2017, 2018 वैशाख 2075 नेपालको 2075, यहाँको चाहिँ अब इन्डियाको 2018 वैशाख 13 गते हाम्रो प्रमुख अतिथि सुदूरपश्चिमी समाज, सुदूरपश्चिम क्षेत्र नम्बर 7का, क्षेत्र नम्बर 7का अहिलेका मुख्यमन्त्री उहाँको प्रमुख अतिथिमा भएको थियो। सुदूरपश्चिमी नेपाली समाज भनेको हामीले के सम्झिनुपर्छ भने सेती र महाकाली हुन्। अरू जो सङ्घ संस्थाहरू अहिले गठन भएका छन् त्यो सेती र महाकालीबाट एउटा नहरको टुक्रो जस्तो भएर गएका छन्। ठिक भोलिको दिनमा म उदाहरणको रूपमा भन्छु, हाम्रो विपक्षमा हेल्पलाइन समाज पनि गठन भएको थियो, तर क्षेत्रीय महाकालीको चाहेको हेल्पलाइन गएन, एउटा नहरको रूपमा गयो, नहरमा बाढी आइपुग्यो। उहाँको चाहिँ एउटा गठन संस्था गठन गर्नु सजिलो छ, यसलाई कायम राख्नु, यो अन्तर्राष्ट्रियदेखि लिएर भारतभरिमा यसलाई चाहिँ कायम राख्नु नि धेरै असम्भव कुरो छ। हामीले यो समाजलाई एउटा हाम्रो जिल्ला नगरमा मात्र नबुझेर सुदूरपश्चिमी नेपाली समाज भनेको सुदूरपश्चिमको क्षेत्र महाकाली, सुदूरपश्चिमको गहना, सुदूरपश्चिमको प्रमुख सम्पत्ति। अहिलेसम्म हाम्रो यो तमिलनाडुमा भारतका विभिन्न भेगहरूमा सांस्कृतिक कार्यक्रम 2 महिना 3 महिनामा भइरहेका छन्। योभन्दा अगाडि एउटा कार्यक्रम हो, अहिले हामीले गरिरहेका छौँ, 8 महिनामा हामीले गरिरहेका छौँ। सर्वप्रथम भारतमा तमिलनाडु राज्य क्षेत्रमा कार्यक्रम गर्ने भनेको सुदूरपश्चिमी नेपाली समाज हो। अनि कार्य अहिलेसम्म प्रभावकारी अब कार्यहरू हाम्रा केन्द्रीय सचिवजीले बताइसक्नु भएको छ, यो तपाईँहरूले बुझ्नु होला। तर हामीको साथीहरूको एकदमै अबुझता के छ भनेपछि कुरो हेर्नु छ, आफ्नो घर हेर्नु छ। वार्षिक प्रतिवेदन भनेको के थियो? मेरो कुरा नसुन्नु होला, मेरो कुरा त्यति मिठो छैन, तर तपाईँहरूले योभन्दा अगाडि सुदूरपश्चिम थुप्रो भएका साथीहरूले म त्यसको गुनासो गरिरहेका छु। वार्षिक प्रतिवेदन भनेको 2 वर्षसम्म सुदूरपश्चिमी समाजले गरेको मेहनतको फल, उसले के गर्यो, के के कार्य गर्यो, कस्तो कस्तो सहकारी कार्य गर्यो। यो तमिलनाडु मात्र होइन कि भारतभरि विश्वभरि कल्याणकारी कार्य गरेर उहाँले चाहिँ वार्षिक प्रतिवेदन गर्नुभएको, तर छैन, उहाँ साथीहरू आफ्नो उसमा व्यस्त हुनुहुन्छ, आफ्नो उसमा व्यस्त हुनुहुन्छ। हामीले दुई शब्द भन्नुभन्दा यहाँ मन्तव्य दिनुभन्दा यो समाजलाई बस नाच गान र उफ्रो त्यतिकै ठिक छ जस्तो लाग्छ हामीलाई। अनुशासन, तपाईँले यस्तो गर्नुभयो भने हामीले यस्तो किन गरिरहेका छौँ त्यो बुझ्नु पर्यो। तपाईँ चुप लाग्नु भने हामी चुप लागौँ, त्यो बुझ्नु पर्यो। अर्काले तपाईँ चुप लगाऊ, अर्काले तपाईँ चुप लगाऊ, त्यो चुप लगाऊ चुप लगाऊ भन्दा हल्ला भइरहेको छ यहाँ। अहिलेसम्म कसै पनि सदस्यले उहाँहरूलाई केन्द्रीय अध्यक्षले के के भन्नुभयो, हाम्रो भारतको कति राज्यमा राज्य समिति गठन भएको, सुदूरपश्चिमी समाज गठन भएको छ भनेपछि कुनै हाम्रो यहाँ सदस्यलाई भन्न सक्ने क्षमता छैन। त्यो वर्षको एकचोटि वार्षिक प्रतिवेदन भनेको के हो, वार्षिक उसको भनेको के हो, यो बुझ्नुपर्छ। सुदूरपश्चिमी समाज भनेको के हो, यसमा हामीले बुझ्ने क्षमता र अनुशासनको हामीले अलिक मान्यता गर्नुपर्छ भन्दै मेरा अब दुई शब्द यहाँ मात्रै मैले भन्नु केही छैन। बुद्धिजीवी हाम्रा केन्द्रीय सचिव महोदय हाम्रो अहिले सञ्चालक सचिवले धेरै कुरा भन्नु छ, उहाँको केन्द्रीय सचिवले धेरै तेरो कला हाम्रा कलाकार बहिनीहरू भाइहरू सबै पर्खाइमा बसिराख्नु भएको छ। उहाँलाई ताली दिँदै मेरा दुई शब्द यही गर्दै बिदा हुन्छु। हो त, जय हिन्द, जय धन्यवाद।